डडेल्धुराको नवदुर्गा गाउँपालिका 5 को चौडमा बिहिबार बिहान भएको जीप दुर्घटनामा घटनास्थलमै ज्यान गुमाएका 4 जनाको शनाखत भएको छ। उग्रतारा यातायातको 101 ज 738 नम्बरको जीप दुर्घटनामा परेर नवदुर्गा 5 का 18 वर्षीय सूर्य साउद, 23 वर्षीय सुरेश पार्की, 40 वर्षीय तारा अवस्थी र 72 वर्षीय कलावती साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले उनीहरूको घटनास्थलमै मृत्यु भएको बताए। मृतकको शव परीक्षणका लागि डडेल्धुरा अस्पताल पठाइएको छ। डीएसपी जोराका अनुसार दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। घाइते हुनेमा नवदुर्गा 5 बस्ने 18 वर्षीय सुशीला विक, 4 वर्षीय बालिका प्रतिका पार्की, 18 वर्षीय चन्द्रबहादुर साउद र जीप चालक 35 वर्षीय रामबहादुर साउद रहेका छन्। उनीहरूमध्ये विक र रामबहादुर साउदको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई उपचारका लागि डडेल्धुरा अस्पताल पठाइएको छ। जीप दुर्घटनाको कारण भने खुल्न सकेको छैन। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।